हाई, अक्टोबर 8बाट नेपाल चाहिँ वर्ल्ड कप क्वालिफायर खेल्दैछ, T20 World Cup qualifier 2026 world कपको लागि हैन। एसिया एन्ड EAP qualifier रहेको छ हैन। सो यसमा चाहिँ टोटल 3वटा टिम चाहिँ क्वालिफाई गर्न सक्छ र यसमा चाहिँ जो पनि क्वालिफाई गर्न सक्ने चान्सेस हुन्छ हैन। त्यसमा पनि अलिकति कम्पेरिटिभली बढी चान्सेस कुन टिमहरूको छ भन्दाखेरि ओमान, नेपाल अनि त्यसपछि युएई, यो तिनवटा टिमको चान्सेस बढी हुन्छ हैन। त्यसमा अब बाँकी टिमहरू भनेको PNG सँग पनि चान्सेस राम्रो हुन्छ हैन, हङकङसँग पनि राम्रो चान्सेस हुन्छ, इभन म भन्छु जापानसँग पनि राम्रो चान्सेस हुन्छ हैन। सो यो टिमहरूसँग चाहिँ अलि राम्रो चान्सेस हुन्छ। योपालि चाहिँ समोआबाट रस टेलर आएका छन् हैन। रस टेलर आएपछि चाहिँ अलिकति हुनसक्छ उनीहरूसँग पनि राम्रो चान्सेस हुनसक्छ। सो यो चाहिँ अलिकति कम्प्लिकेटेड रहेको छ हैन। नेपाल तिनवटा ग्रुपमा चाहिँ डिभाइड गरिएको छ। सो यो तिनवटा ग्रुपबाट चाहिँ तिनटै ग्रुपबाट चाहिँ दुईटा दुईटा टिम अगाडि आउँछन् र त्यसपछि दुईटै टिमले चाहिँ टोटल 6वटा टिम हुन्छ। 6वटा टिमले चाहिँ एकअर्कासँग म्याचेसहरू खेल्छन् र त्यो म्याचेसहरूको आधारमा चाहिँ सायद टप 3 सेलेक्ट हुने हो या त जस्तै क्वार्टर फाइनलसम्म हुन्छ होला। त्यसपछि हैन चारवटा टिम सरी सिक्सवटा टिम भएपछि चाहिँ हैन त्यो सिक्सवटा टिमबाट चाहिँ फाइनल्ली जुन तिनवटा टिम चाहिँ अगाडि हुन्छ होला त्यो तिनवटा टिम चाहिँ क्वालिफाई गर्छ जस्तो लाग्छ हैन। एज अफ now चाहिँ क्लियर छैन। सो नेपालको स्क्वाड चाहिँ आइसकेको छ र नेपालको स्क्वाडमा धेरै चेन्जेस चाहिँ छैन। वेस्ट इन्डिजको स्क्वाडसँग अलमोस्ट सिमिलर स्क्वाड रहेको छ हैन। अलिकति स्क्वाड भन्छु म पहिला सुरुमा। रोहित, दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन भए हैन। सन्दीप लामिछाने पनि रहेका छन्। धेरै फ्यानहरू चाहिँ स्पेकुलेट गरिरहेका थिए कि के सन्दीप र क्यानको बिचमा सबै कुरा ठिक छ कि छैन हैन, किनकि सन्दीपलाई दुई म्याचको लागि सस्पेन्ड गरिएको थियो, जुन चाहिँ मेरो विचारले चाहिँ त्यो अलिकति धेरै नै ठुलो पनिसमेन्ट भयो, त्यो नहुनुपर्ने थियो जस्तो लाग्छ हैन। त्यसपछि आसिफ रहेका छन्, आसिफ शेख हैन, अनि कुशल भुर्तेल, सोमपाल कामी, करण केसी, कुशल मल्ल, नन्दन, आदिलले चाहिँ मौका पाएका छन् र आदिलले दुई म्याच खेले। दुई म्याचमा स्टार्टिङको म्याच एकदम राम्रो गरेको थियो, सेकेन्ड म्याच एभरेज बिलो एभरेज रहेको थियो हैन। सन्दीप जोरा रहेका छन्, सन्दीप जोराले चाहिँ one of the best inning खेले हैन। त्यसपछि आरिफ रहेका छन्, ललित अनि गुलसन अनि लोकेश बाम रहेका छन्। सो टोटल टिम भनेको खासै केही पनि चेन्जेस छैन। सायद साहब आलम छुटेका छन् लास्ट टाइमको स्क्वाड भन्दा, बाँकीको स्क्वाड अलमोस्ट सेम नै रहेको छ हैन। सो मेरो अकर्डिङ चाहिँ प्लेइङ 11 के हुन्छ र के यो टिम क्वालिफाई गर्न सक्छ भन्ने कुरा चाहिँ एकचोटि हेरौँ हैन। सो मेरो अकर्डिङ प्लेइङ 11 भनेको कुशल भुर्तेल र आसिफ शेख ओपनिङ भइहाल्यो हैन। विकेट किपिङको रोलमा आसिफ हुन्छन् हैन। नम्बर 3 मा रोहित पौडेल हुन्छन्। रोहितले चाहिँ नम्बर 3 अलिकति स्पिनसँग स्ट्रगल गरेका थिए वेस्ट इन्डिजको स्पिनर हुन चाहिँ आकिल हुसेन एकदमै राम्रो बलिङ गर्छन्, त्यो भएर पनि स्ट्रगल गरेको हुन सक्छन् हैन। त्यसपछि नम्बर 4 कुशल मल्ल र कुशल मल्ललाई चाहिँ माथि पठाउन काम छैन, तर कुशल मल्ललाई चाहिँ नम्बर 4, नम्बर 3, नम्बर 4 जो डिपेन्डिङ अपन the situation हैन, कि के कस्तो सिचुएसन छ त्यो अनुसार नम्बर 3 नम्बर 4 पठाउन सकिन्छ। तर कुशल मल्लले चाहिँ त्यो ठाउँमा बढी बेटर गर्छ हैन। जब स्पिनरहरू प्लेमा हुन्छन् हैन, अलिकति लामो सर्ट लगाउनु पर्ने हुन्छ, त्यो बेला चाहिँ कुशल मल्लले बेटर गर्छन् हैन मेरो अकर्डिङ चाहिँ। त्यसपछि नम्बर 5 सन्दीप जोरा। सन्दीप जोराले चाहिँ जुन अनुसारले वेस्ट इन्डिजलाई हिट लगाएका थिए, म चाहिँ सन्दीप जोराले नम्बर 5 मा पठाउनु पर्छ जस्तो लाग्छ हैन। र नेपाल टिमले पनि सायद त्यही सोध्छ होला, नम्बर 5 मा सन्दीप जोरालाई पठाउनु पर्छ हैन। Number 6 Dipendra Singh Airee, number 7 Gulsan Jha हैन। सो मलाई चाहिँ नम्बर 6 र 7 चाहिँ इन्टरचेन्जेबल हुन पायो हैन, कि अब अलिक छिटै छिटै विकेट गइरहेको छ भने दिपेन्द्र सिंह ऐरी गइदिँदा पनि फरक परेन, अलिकति हुन्छ नि सर्टहरू लगाउनु पर्ने छ हैन, अलिकति 6-4 छिटो रन क्विक रन बनाउनु पर्ने छ भने चाहिँ गुलसनलाई नम्बर 6 पठायो हुन्छ। सो नम्बर 6 7 गुलसन र दिपेन्द्र सिंह ऐरी टाइपमा हुन्छ हैन, जसलाई राखे पनि भयो। त्यसपछि नम्बर 8 सोमपाल कामी हुन्छ, number 9 Karan KC, number 10 Nandan Yadav. Nandan Yadav ठिक छन् भने नन्दन खेल्छन् हैन। र 11 मा चाहिँ सन्दीप लामिछाने हुन्छन्। र नेपाललाई चाहिँ यदि हैन नन्दन ठिक छैनन् या त नेपाललाई चाहिँ अलिकति एक्स्ट्रा बलिङ अप्सन चाहिएको छ भन्दा, स्पिन बलिङ अप्सन चाहिएको छ भन्दाखेरि चाहिँ नन्दनको ठाउँमा ललित राजवंशी पनि खेल्न सक्छन् हैन। सो सन्दीप भएपछि चाहिँ जेनरली नेपालको टिमको फर्स्ट चोइस चाहिँ सन्दीप लामिछाने नै हुन्छ। सो अब के यो टिम चाहिँ क्वालिफाई गर्न सक्छ? सो हामीले चाहिँ के मोस्टली के प्रब्लम देखिरहेका हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले नेपाल भर्सेस वेस्ट इन्डिजको थर्ड म्याचमा देखेको थियौँ हैन। सो सन्दीपलाई चाहिँ धेरै फ्यानहरूले एकदमै ओभर रेटेड टाइप भन्न खोज्छन् हैन, तर तपाईँहरूले नोटिस गर्नु भएको छ कि छैन, कुनै कुनै म्याच यस्तो हुन्छ हैन जुनमा चाहिँ नेपाल विकेट निकाल्न सकिरहेको हुँदैन र त्यो म्याचमा पनि नेपालमा या त चान्स क्रिएट गर्ने या त्यस्तो बेलामा विकेट लिन सक्ने प्लेयर भनेको सन्दीप मात्रै जस्तो लाग्छ हैन मलाई, किनकि सन्दीपले चाहिँ कहिलेकाहीँ कस्तो सिचुएसनबाट पनि विकेट निकालिदिरहेको हुन्छ हैन, कि विकेट लिने बलर हो, अलिकति रन बढी गए पनि विकेट चाहिँ निकालिदिन्छन् क्या सन्दीपले हैन। सो यो भन्ने कुरा चाहिँ जस्तै अब नेपालले अस्ति दुईटा म्याच त एकदम राम्रो हरायो हैन वेस्ट इन्डिजलाई, अब थर्ड म्याच अलिकति भए पनि एउटा राम्रो कम्पिटिसन चाहिँ दिन सक्नु पर्थ्यो जस्तो लाग्छ मलाई हैन नेपालले। तर नेपालले कम्पिटिसन दिनु त टाढा कुरा हो, वान साइडेड हारेको थियो क्या। सो त्यसरी वान साइडेड हार्नु पनि राम्रो कुरा चाहिँ होइन जस्तो लाग्छ हैन मलाई। र अब के यो टिम क्वालिफाई गर्न सक्छ होला? सो होपफुल छु म हैन, यो टिमले चाहिँ क्वालिफाई गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। क्वालिफाई गरेन भने चाहिँ मलाई अलिकति मतलब निराश हुन्छु म हैन, अभियसली पनि अब निराश त हुने भइ नै हाल्यो। र यो टिमसँग चाहिँ एकदम एक्सपेक्टेसन छ कि यो टिमले चाहिँ गर्नै पर्ने हुन्छ हैन, यो टिम चाहिँ पुग्नै पर्ने हुन्छ, किनकि यो टिमसँग कति यहाँहरू सन्दीप, नन्दन, करण, Som, Gulsan, Dipendra Singh Airee, Kushal Malla, Asif, sorry Kushal Bhurtel, Rohit, यति धेरै बलिङ अप्सन छ होइन। ब्याटिङ अप्सनको कुरा गर्ने हो भने नम्बर 9 करण केसीसम्म एकदम टप नच ब्याटिङ छ। नम्बर 10 मा नन्दन यादव आउँछन्, नन्दन यादवले पनि सिक्सहरू लगाउन सक्छन् राम्रोसँग। र नम्बर 11 मा सन्दीप आउँछन्, सन्दीपले पनि राम्रो स्ट्राइक रोटेट गर्न सक्छन् र 2 फोर्स पनि लगाउन सक्छन् होइन। सो त्यो कन्डिसनमा चाहिँ नेपालको टिम चाहिँ एकदम वेल ब्यालेन्स टिम हुन्छ होइन। सो नेपालले चाहिँ डेफिनेटली पनि क्वालिफाई गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि आज चाहिँ नेपालको जब म भिडियो रेकर्ड गर्दैछु होइन, सो नेपालको आज चाहिँ प्र्याक्टिस म्याच रहेको छ, ओमानसँग छ जस्तो लाग्यो मलाई। प्र्याक्टिस म्याच एकचोटि म हेर्छु होइन। सो नेपालले प्र्याक्टिस म्याच चाहिँ कस्तो गर्छ होला, तर अलिकति डराउनु पर्ने कुरा चाहिँ के थियो भन्दाखेरि कुवेतले चाहिँ होइन ओमानलाई हराइदिएको थियो कि। सो त्यहाँनिर चाहिँ अलिकति डराउनु पर्ने कुरा जस्तो लाग्छ कि होइन मलाई, किनकि यदि ओमान मेरो अकर्डिङ चाहिँ म ओमानलाई चाहिँ एकदम स्ट्रङ टिम मान्छु कि होइन। अभियसली अब ओमानलाई अलिकति विक हुनको कारण भनेको चाहिँ ओमानको दुई तिनवटा ओजी प्लेयरहरू होइन, जुन चाहिँ आकिब इलियास भए, त्यसपछि जिसान मसुद भए, अनि एउटा फास्ट बलर थिए जस्तो मलाई लाग्छ होइन। उनीहरू नभएपछि चाहिँ अलिकति ओमान कमजोर चाहिँ देखिएको छ। तर इन्डियाको एगेन्स्ट फेरि एकदम राम्रो गेम खेलेको थियो होइन उनीहरूले एसिया कपमा। सो I am hopeful र म चाहिँ एज अ फ्यान होइन, म होपफुल छु कि मेरो टिम, हाम्रो टिम होइन, टिम नेपाल चाहिँ क्वालिफाई गर्छ 2026 को वर्ल्ड कपको लागि। तपाईँलाई के लाग्छ कमेन्ट्समा लेख्नु होला। अनि अरू भिडियो पनि आउँदै गर्छ। योभन्दा अगाडि मैले एउटा सन्दीप लामिछानेको चाहिँ किन यसरी दुई म्याचको सस्पेन्ड राम्रो नराम्रो भन्ने कुराको भिडियो पनि राखेको छु, त्यो हेर्न सक्नुहुन्छ होइन। Thank you for watching and bye bye.